गर्न जाँदैछु यो मेरो र।
केही भनेको है त, 5 मिनट हुन्छ भने यति काम भन्छ नि हामी।
सो फेरि पनि यहाँलाई नमस्ते guys, welcome back to my channel. म सन्देश छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला र न्यू डे न्यू ब्लग। आज के भिडियो आउँदैछ भनेर हजुर थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला र आज म प्र्याङ्क गर्न जाँदैछु। यो मेरो
होइन होला, के हो?
फर्स्ट प्र्याङ्क हो होइन, प्र्याङ्क गर्न जाँदैछु। प्र्याङ्क कस्तो हुन्छ भनेर त्यो त हजुर लास्टसम्म हेरिदिनु होला होइन। प्र्याङ्क कसलाई गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो होला। प्र्याङ्क चाहिँ मैले क्रेजी दिनेश मतलब मेरो साथीलाई गर्दैछु प्र्याङ्क। अब हेर, म साथीलाई बिहानै मेसेज गरेर भनिसकेको छु कि साथीलाई मैले भनेको छु, तिमीले सन्तोष दाईले मेरो बारेमा के के भनेर रहेछौ, म एउटा मान्छेले भन्थ्यो सन्तोष दाई क्लोज फ्रेन्डले भन्थ्यो भनेर मैले पुरा साथीलाई मेसेज गरेर भनिसकेको छु। अब साथीले पनि मेसेजको रिप्लाई दिएन कि अब देखेर मलाई मेसेज नगर यस्तो यस्तो भनेर मेसेजको रिप्लाई दिइभएन होइन। अब फेरि म तिमीलाई कल गरेर भन्छु कि साथी यस्तो नभन, मलाई भने हुन्थ्यो नभने हुन्थ्यो, भन्नुपर्ने भए मलाई नै भने भए हुन्थ्यो
अरे कहना क्या चाहते हो?
भनेर मैले यस्तो यस्तो भनेर पुरै साथीलाई अहिले फोन गर्छु। अब हेर्दै जानु, लास्टसम्म हेर्दै जानु होला त्यो के के हुन्छ भनेर।
A few moments later.
So guys, अब चाहिँ म प्र्याङ्क स्टार्ट गर्न लाग्यो। अब म दिनेशलाई फोन हान्छु होइन, दिनेशले अब के भन्छ भने तिमी अगाडि नै फोन हान्ने भएर रहेछन्। अब हेरौँ के भन्छ भने, let's see prank के हुन्छ, कस्तो हुन्छ त प्र्याङ्क आखिर।
नमस्कार।
फोन चाहिँ छैन।
एनसेलको लेटेस्ट कपी अन प्याकमा पाउनुहोस्। डेटा, कल, एसएमएस सबै सुविधा। यो प्याक लिन आजै *123# डायल गर्नुहोस्। सुपथ मूल्यमै।
हेलो साथी, हेलो हेलो,
हजुर।
के गर्दैछौ?
हेलो।
हेलो हेलो, साथी के गर्दैछौ?
हेलो।
हेलो, आवाज आएन?
हेलो।
हेलो, आवाज आएन?
हेलो।
हेलो, आवाज आएन क्या? फेरि हान्छु। अलि सेन्टिमेन्टल भयो, सेन्टी तार बोल्नुपर्छ कि हिजोदेखिबाट मैले भनिरहेको कि।
माफ गर्नुहोला।
तिमी फेरि त्यो नेट टिप्दैन कि खासै काम गर्दैन कि एनसेलले।
माफ गर्नुहोला, तपाईँले डायल गर्नु
लाउँदै लाउनु यार।
अन प्याकमा पाउनु।
हेलो साथी, सुन न,
भन भन।
कता बिजी हौ र?
नै छैन, अहिले भन त।
तिमीले मेरो बारेमा सन्तोष दाईलाई के भन्थ्यौ र?
केही भनेको।
सन्तोष दाईको एउटा साथीले मलाई भन्थ्यो कि यस्तो यस्तो भने भनेर।
पख पख पख। भन भन त।
सन्तोष दाईको साथीले भन्थ्यो कि मलाई यस्तो यस्तो भने भनेर।
नाम के हो? मेरै नाम दिएछ?
हुँ?
मेरै नाम मैले भन्थेँ भनेर नाम त्यागेछ।
तिमीलाई भनेको भनेर भन्थ्यो। मैले नि यस्तो भन्थेँ, तिमीले त्यस्तो मेरो बारेमा भन्थेन। मैले किनकि तिमीसित पहिले कुरा गर्थेँ नि त, त्यो सन्तोष दाईको आइडीको त्यो ऊ आहा भनेर।
त्यहाँ उ गरेको त्यो भन्ने तिमीलाई जसरी भन्छ नि त्यसको मलाई उ देऊ त।
अहिले म अनलाइन छैन, अहिले अनलाइन आसिदिन्छु त्यो होइन।
अनलाइन आइदिऊ, म सबैले त्यो कुरो लाग्छ।
त्यो ऊ भन होइन कि म यस्तो भने मैले तिमीले त्यस्तो भन्छौ भनेर सोचेको पनि थिइनँ कि, किनकि त्यही भएर मैले तिमीलाई सुरुमै अब तिमीलाई नै भन्नको लागि भनेर उ गर्थेँ। हिजो पनि फोन हान्थेँ, हिजो तिमीले उठाएनौ।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
हिजो म कति 3-4 फेरै हान्थेँ होला, अझै धेरै हान्थेँ होला। हेर हिजो नि हान्थेँ, तिमीले उठाएनौ हिजो होइन। अनि तिमीले यस्तो भन्थ्यौ भने मैले सोचेको पनि थिइनँ यार साथी।
के भन्छ, के भन्छ, के भनेर आयो भनेर भन्थ्यो।
मतलब उसले आइडी खोलेको यस्तो यस्तो भनेको भनेर पुरै मेसेज थियो। मैले तिमीलाई म मेसेज नि पठाइदिन्छु होइन, मेसेन्जरमा पठाइदिन्छु।
उसले आइडी खोलेको अरे?
के त्यो फेक आइडी थियो नि त दाइको।
मैले खोलेको अरे?
होइन कि मैले खोलेको भनेको यस्तो उसकै नाम छ, यस्तो यस्तो भन्यो भने भन्थ्यो। अनि यस्तो यस्तो भन्थ्यो। त मेसेज नि पठाइदिन्छु म तिमीलाई, मेसेन्जरमा पठाइदिन्छु।
ल ल ल, सबै साथी होइन, सबै मेसेन्जरमा त्यसले के के भनेको पुरै पठाऊ। म यो सन्तोष दाइलाई कुरा राख्छु। अनि थाहा हुन्छ कि बल्ल मैले भनेको कि भनेर।
म सन्तोष दाइलाई पनि पठाएको थिएँ नि त, त्यो आइडीको बारेमा म सन्तोष दाइलाई पनि पठाएको थिएँ। अनि दाइले नि सिन गरेर छोडिदिनु भएको थियो। हेर अगाडि माथितिर त मेसेजको रिप्लाई दिनुभएको थियो, अनि तलतिरपट्टि सिन गरेर छोडिदिनु भएको थियो। अनि मैले दाइलाई नि मेसेज गरेर भन्थेँ यस्तो यस्तो दिनेशले यस्तो यस्तो भन्थ्यो र हजुरलाई भनेर मैले भन्थेँ मेसेज गरेर। अनि दाइले नि यस्तो यस्तो उ गरेर केही भन्नुभयो भने दाइले त, तर अर्को सन्तोष दाइकै साथीले एउटाले भनेको मलाई भन्दा थियो, तिमीले दिनेशले बाहिरबाट उ गर्ने रहेछ, भित्र ऊ के के गर्ने रहेछ भनेर पुरा भन्दा थियो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बाहिर के गरेको अरे?
बाहिर त तिमीसँग बोल्ने रहेछ क्लोजली, अनि भित्र चाहिँ तिमीले तिम्रै बारेमा के के भनिरहेछ भनेर भन्दा थियो।
त्यसको नाम मात्रै भन्नु तपाईँको नाम मात्रै।
अहिले नाम त नभनौँ साथी, किनकि नाम टिकाउनु त भएन। मैले तिमीलाई अहिले मेसेजको स्क्रिनसटहरू पुरा फेसबुकमा हालिदिन्छु।
3 मिनट बाँकी होइन, 5 मिनट हुन्छ भने प्लिज यति नाम भन्दैन यार प्लिज।
होइन कि नाम त भन्नुहुन्न साथी, मैले तिमीलाई अहिले मेसेन्जरमा ऊ हालिदिन्छु कि इन्स्टामा पनि हिजो तिमीलाई मैले कति मेसेज गर्थेँ नि त होइन साथी, हेर इन्स्टामा पनि चेक गर।
त्यो चाहिँ ठाउँ कहाँ हो?
ठाउँ पोखरा नै हो, पोखराकै मान्छे हो क्या त्यो पनि।
पोखरा के हो?
सन्तोष दाईको एकदम क्लोजली फ्रेन्ड हो ऊ पनि।
क्लोज फ्रेन्ड हो?
क्लोजली फ्रेन्ड हो, अब को भनेर तिमीले गर्न सक्दैन होइन, तिमीले यस्तो भन्छ भनेर सोचेको थिएन साथी।
तिमीले पत्ता खाइ के भनेको साथी?
होइन अब साथी मैले पत्ता त पत्ता छैन, त्यही भएर त मैले तिमीलाई फोन हानेको, यस्तो तिमीले यस्तो भन्छौ कि भन्दैनौ भनेर मैले तिमीलाई त्यही भएर त हिजोदेखिबाट मैले फोन हानिरहेको थिएँ, मेसेज गरिरहेको थिएँ, अब तिमीले रिप्लाई नै दिएको छैनौ नि त। म तिमीलाई हेर न कति धेरै फोन गरेको थिएँ, अनि इन्स्टामा मेसेज गरेँ, मेसेन्जरमा मेसेज गरेको थिएँ नि त।
ल साथी, त्यो प्लिज मलाई त्यति खास गरिदियो होइन, त्यो को मान्छे हो, नाम के हो, यति भनिदिनु।
नाम त अब भन्दिनँ साथी, मेसेन्जरमै ऊ पठाइदिन्छु कि नामसहित पठाइदिन्छु कि मेसेन्जरमा के के भनेको भनेर पुरै पठाइदिन्छु साथी।
ए मेसेन्जरमा त्यसको नाम छ? त्यसको नाम छ कि मेसेन्जर?
नाम अलि अर्कै अर्कै टाइपको छ कि त्यहाँ। म तिमीलाई मेसेन्जरमा पठाइदिन्छु होइन, यस्तो भन्छ भने त सोचेको थिइनँ साथी, तर तिमीले भनेको छैनौ जस्तो पनि लाग्थ्यो। अनि त्यसपछि फेरि तिमीले भनेको किन भनेर तिमीलाई नै उ गर्नको लागि सोधेको क्या।
रोक, म सन्तोष दाइसँग के बोलेको भनेर पुरै देखाइदिन्छु तिमीलाई, मेसेन्जर देखाइदिन्छु। तिमीलाई थाहा पनि छ मेरो मेसेन्जरमा कल गर्दैन, कलमा बोल्न मिल्दैन हामी। अनि मोबाइल चेन्ज भयो भने पुरै ऊ जान्छ। अब म देखाइदिन्छु पख न, तिमीलाई तिम्रो त्यति विश्वास छैन भने साथी होइन, म पुरै देखाइदिन्छु। मैले भनिरहेको म फेरि भर्खरै होइन, पुरै मेरो केही पनि नरहन्छ, सबै कुरा।
होइन मलाई विश्वास त छ साथी, किन विश्वास त नहुने होइन, तर नि अब म तिमीलाई उ गर्ने, तिमी विश्वास भएर त फोन हानेको, नत्र भने मैले कहाँ फोन हान्थेँ नि त, तिमीसँग सोध्नको लागि फोन गरेको नि त।
साथी गिराउने, ए साथी गिराउने मान्छे धेरै हुन्छन्, मलाई एकजनाले भनेको ए
हुन त तिम्रो नि अब युट्युबमा पसेपछि तिम्रो हेटरहरू पनि धेरै नै छन्, अनि फ्यानहरू पनि धेरै छन्, तिनीहरूले तिम्रो उ गर्न तिमीलाई गिराउनको लागि भनेको नि त हुनसक्छ त्यो त होइन।
त्यसले सन्तोष दाइले चाहिँ किन भनेन? मैले तिमीलाई पो भन्यो भनेर लगाएको थिएँ कि।
के त्यही मलाई नै भने जस्तो मलाई भनिराखेर, अनि मैले नि तिमीले यस्तो भन्छौ भनेर म सोचेको पनि थिइनँ कि, किनकि मैले त्यस्तो पत्ता पनि भएको मैले तिमीलाई डाइरेक्ट किन भन्थेँ र नि फोन हानेर किन सोधिरहन्थेँ र नि साथी।
अनि त्यसले मलाई राम्रोसँग चिन्छ अरे, मसँग फ्रेन्ड छ अरे फेसबुकमा।
तिमीलाई फेसबुकमा पनि राम्रोसँगै चिने अरे, तिमीसित फेसबुकमा फ्रेन्ड पनि छ अरे।
नाम के हो भन्न मिल्छ?
नाम होइन, मैले तिमीलाई ऊ पठाइदिन्छु नि त, त्यो फेसबुकमा पुरै पठाइदिन्छु, त्यो के के भने भने पुरै पठाइदिन्छु।
ल ल ल, मेरो गरिबी रहेछ, कति मैले कति कति ल ल।
ल साथी, ल साथीले फोन काटिसकेका छन् र म फेरि अब एकछिनपछि तिमीलाई कसलाई खोजिरहन्छन् कि तिमीले अब फेरि कसले हो कसले भनेर फेसबुकमा फ्रेन्ड लिस्ट चेक गर्छन्। अनि त्यसपछि अब हेरौँ है त, तर ऊ नगरिदिउँ क्या, फ्रेन्ड लिस्ट चेक गर्छ। अब फेरि सन्तोष दाईलाई फोन हानेर केही गऱ्यो भने फेरि जे हुन्छ गाइज। त्यही भएर अब म यिनलाई प्र्याङ्क भनेर अहिले भन्दैन, फेरि फोन हानेर यिनलाई डिस्टर्ब गरिरहन्छु क्या।
नमस्कार, एनसेलको हजुर।
उठाउँछन् ल। साथी अहिले मैले तिमीलाई मेसेन्जरमा पठाइदिन्छु अनि म अहिले अनलाइन आएँ, तिमी अहिले अनलाइनै छौ?
छैन छैन।
ए मैले तिमीलाई बिहानदेखिबाट
कसैमा पठाइदिन पठाइदिइहाल, म भर्खरै हेरिहाल्छु।
ए तिमी अनलाइन छैनौ छौ र अहिले?
नाइ छैन कि म अन आइहाल्छु कि भर्खरै।
ए ल ल ल साथी, अब हेर्नु गाइज, अब म चाहिँ के प्र्याङ्क भयो, कस्तो भयो कस्तो भयो हुन त भयो होइन, तर के प्र्याङ्क भयो भयो कि साथी नै ऊ भयो होइन। अब हेरौँ के हुन्छ। अब म मेसेन्जरमा फोन हान्छु साथीलाई, अब हुन्छ के के हुन्छ अब हेर्दै जानु। अब म प्र्याङ्क गर्ने भनिदिन्छु यार गाइज, यो मेरो फर्स्ट प्र्याङ्क हो, तर कस्तो भयो कस्तो भयो त्यो अलिक थाहा भएन। फर्स्ट प्र्याङ्क गरेको म साथीलाई नै हो। अब कस्तो भयो कस्तो भयो थाहै भएन। अब म साथीलाई फोन हानेर भनिदिन्छु कि प्र्याङ्क गरेको साथीलाई भनेर पुरै भनिदिन्छु। फर्स्ट प्र्याङ्क कस्तो भयो गाइज, क्रेजी दिनेश मेरो साथीलाई प्र्याङ्क गर्दा कस्तो भयो, सबैजनाले सक्दो माया सपोर्ट दिनु होला। र म साथीलाई मेसेन्जरमा फोन हानेको हजुरलाई देखाउने नै छु, अब हेर्दै जानु होला है त।
1 hour later.
So साथीको चाहिँ नेटवर्क प्रब्लमले गर्दा चाहिँ उ गर्नु पाएन, साथीलाई त्यो रियाक्सन क्याप्चर गर्नु पाएन, किन उता नेट चल्दैन नि त, त्यही भएर रियाक्सन क्याप्चर गर्नु पाएन। साथीको चाहिँ उता नेट चल्दैन कि खास यो एनसेलको, त्यही भएर नेटवर्क चिप्दैन कि उता चाहिँ, त्यही भएर सबैजनाले सक्दो सपोर्ट गरिदिनु होइन, साथ देखाइदिनु। आजको प्र्याङ्क भिडियो कस्तो लाग्यो सबैजनाले कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला होइन। गाइज अब साथीको रियाक्सन कस्तो आउँछ त होइन, म अब साथीलाई भनिदिन्छु क्या, धेरै पनि भइसक्यो नि गाइज। लगभग म साथीलाई त्यो मेसेज गरेको नि लगभग 1 घन्टा हुन लागिसक्यो कि, त्यसपछि साथीलाई उ गरेको होइन। अब हेरौँ म साथीलाई फोन हानेर भनिदिन्छु, मेसेन्जरमा म अन छैन, त्यही भएर म साथीलाई फोन हानेर भनिदिन्छु साथी प्र्याङ्क गरेको भनेर। साथीले विश्वास गरेको थिएँ कि नै, बिलिभ गरेको थिएँ कि नै भनेर म सोध्छु यता। हेरौँ के आउँछ साथीको रेस्पोन्स।
नमस्कार, एनसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस्। डेटा, कल, एसएमएस सबै सुविधा।
के आउँछ त रियाक्सन?
यो प्याक लिन आजै *123# डायल गर्नुहोस्।
फोन उठाउन क्या कि साथीले दाइलाई फोन हानिसके?
सुपथ मूल्य।
साथी अनलाइन आयो?
हजुर। नाइ छैन।
के गर्दैछौ त?
भ्लग गरिदिएको के?
प्र्याङ्क कस्तो लाग्यो त?
हाँ?
प्र्याङ्क कस्तो लाग्यो?
प्र्याङ्क? तिमीले मलाई प्र्याङ्क हानेको?
प्र्याङ्क गरेको बिलिभ गरेको थियौ कि गरेको थिएनौ भन न?
मैले गरेको थिइनँ।
गर्थेनौ, गर्थ्यौ मलाई थाहा छैन र हिजो मैले यस्तो मेसेज गर्दा त त्यस्तो त्यस्तो भन्थ्यो, बिलिभ गरेको थियौ किन भन न? म तिमीलाई हिजोदेखिबाट हो कि, मैले हिजो अस्ति नैदेखिबाट प्र्याङ्क गर्ने सोचमा थिएँ, अनि अरूमा त बिलिभ गर्दैनौ, त्यही भएर मैले यही अप्नाएको।
कमुला तिमी?
अरूमा त तिमीले बिलिभ गर्दैनौ, त्यही भएर मैले तिमीलाई हिजोदेखिबाटै सन्तोष दाईको बारेमा भनेपछि तिमीले बिलिभ गर्छौ नि त।
काम नभएको मान्छे तिमी यार।
बिलिभ गरेको थियौ किन भन न?
गरेको नि, म त पुरै सन्तोष दाइलाई भन्छु यस्तो यस्तो भएछ दाइ भनेर।
ए मैले भन्थेँ, म सन्तोष दाईलाई पनि फोन हानेर भन्, त्यो उसको बारेमा आइडीको बारेमा त भन्थेँ, तिम्रो बारेमा मैले केही भन्थेन, जस्ट तिम्रो अरूमा बिलिभ गर्थेनौ, त्यही भएर मैले यसमै अप्नाइदिएको के। तिमीले मम्मीलाई इरिटेट प्र्याङ्क गर्यौ, मैले तिमीलाई यता अर्को प्र्याङ्क गरेँ।
उयो त मम्मीलाई इरिटेट प्र्याङ्क गर्यो भने तिमीले मलाई सुपर इरिटेट प्र्याङ्क गर्यौ नि त।
हिजोदेखिबाट सोचेको, हिजो तिमीले फोनै नउठाएर साथी, हिजो हेर मैले तिमीलाई कति लगभग 14-15 फेर फोन हान्थेँ कि साथी, हिजै प्र्याङ्क गर्ने सोच्थ्यो, हिजो तिमीले हानेनौ, अनि त्यसपछि हिजो रिसे रिसे जस्तो टाइपकोमा मैले उ गरेर मेसेज गर्थेँ नि त।
त्यस्तो भनेपछि त रिस उठिहाल्छ नि मलाई नभनेको कुरोमा।
इरिटेट प्र्याङ्कलाई अब अर्को डबल प्र्याङ्क भयो, तिमीलाई रिभेन्ज भयो। मेसेन्जरमा आउनु
कलमा बोल्न मिल्दैन तिमीलाई थाहा भयो यार।
इन्स्टामा आउन, इन्स्टामा।
इन्स्टामा? अनि त्यहाँ यहाँ नेट चलेको नि?
चले छैन?
नो सिग्नल देखा।
ए ल अब प्र्याङ्कमा फस्यो, भोलि आउँछ।
ल ल।
ल ल।
ल ल।
सो गाइज हामीले क्रेजी दिनेशलाई नि प्र्याङ्क गरिसकेको छौँ र अब हेर्न सक्नुहुन्छ प्र्याङ्क कस्तो भयो, सबैजना लास्टसम्म हेरिदिनु होला। साथीले चाहिँ बिलिभ गरिसकेका रहेछन्, दाइले पनि भनिसकेका रहेछन्, सन्तोष दाइलाई। साथीले बिलिभ गरेर रहेछन् कि तिनले फेरि बिलिभ गरिहाल्छन् कि, किनकि अरूमा गरेमा त तिनले ऊ बिलिभ गर्थेन नि त, तिमीले आफ्नो बारेमा मैले यस्तो यस्तो मेरो बारेमा भनेर राख्नु भनेर यस्तो भन्दा बिलिभ गरेका हुन्। सो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। सबैजनालाई जो जसले लास्टसम्म हेरिदिनु भयो, thanks for watching my video, love you all, Jay Nepal.